गर्दैनौँ क्या। हामीले गर्ने, अघि मैले भने जस्तो, त्यो न्युरो ट्रान्समिटर्सलाई ब्यालेन्स मात्रै गर्ने। जसरी हेमोग्लोबिन कम हुँदाखेरि एनिमियामा रगतलाई व्यवस्थापन गरिन्छ, ट्याब्लेट्सहरू दिएर अथवा रगत दिएर, त्यसै गरेर सपोज डिप्रेसनमा सेरोटोनिन भन्ने तत्त्व कम भयो भने हामीले यस्तो दबाई दिन्छौँ जसले ब्रेनमा सेरोटोनिन भन्ने तत्त्व बढाउँछ। हामीले गर्ने त्यति मात्रै हो। तर because of the misconception मान्छेलाई आउन डर लाग्छ। तर फेरि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने आफ्नो छिमेकीमा बसेको एउटा मान्छेलाई दबाई खाएर राम्रो भयो भनेपछि उहाँको कन्फिडेन्स बढ्छ। मसँग आउने प्रायः क्लाइन्टले चाहिँ के भन्नुहुन्छ भने मेरो छिमेकीलाई अथवा मेरो काकाको छोरालाई उहाँले तपाईँहरूले हेर्नु भएको रहेछ, दबाई दिनुभएको रहेछ, अनि मलाई सन्चो भयो, त्यो सुनेर चाहिँ म आएको, नत्र मलाई पनि पहिला दबाई खान डर लाग्थ्यो। जब अर्को बिरामीलाई सन्चो भएको उहाँले प्रत्यक्ष रूपमा देख्नुहुन्छ अनि त्यो कन्फिडेन्स बिल्डअप हुँदो रहेछ कि, नत्र भने त्यो मनको डर पहिले नै डर छ, त्यसमाथि गएर फेरि डर बढ्दो रहेछ। अनि त्यही भएर हामी क्लाइन्टलाई दुईटै अप्सन्स दिन्छौँ, तपाईँलाई यो पनि psychotherapy is also very essential, medication is, तपाईँको मनले के भन्छ त्यसको आधारमा डिसाइड गर्नु। मेडिकेसनको साइड इफेक्ट्सहरू छ, नभएको होइन, तर मेडिकेसन्स ब्रेनलाई ड्यामेज गर्दैन। That's for sure. Number one, मेडिकेसन्सले के साइड इफेक्ट्स गर्न सक्छ? कमन साइड इफेक्ट्स, हामीले निद्रा लाग्ने दबाईहरू दियौँ, क्लोनाजेपामहरू दियौँ भने त्यसले निद्रा लाग्न सक्छ, बानी पर्ने हुनसक्छ र सर्टेन एन्टिडिप्रेसेन्टहरूले मोटो पर्ने, किनभने त्यसले भोक लाग्ने गराउन सक्छ, कार्बोहाइड्रेट क्रेभ गर्न सक्छ। त्यो कारणले गर्दा वेट गेन हुन्छ। हामी क्लाइन्टलाई कतिपल्ट भन्छौँ पनि, छोरी मान्छेहरू हुनुहुन्छ भने तपाईँलाई वेटको कन्सर्न छ भने चाहिँ त्यो बढाउन सक्छ। तपाईँले सुरुदेखि नै ब्यालेन्स गरेर खानु होला, खानामा चाहिँ अलिक कन्ट्रोल गर्नु होला। We'll see with that. हामी बिस्तारै टाइम सँगसँगै फेरि रेगुलर फलोअपमा बसेर हामीले के गर्ने भनेर फर्दर प्लान गर्छौँ। पऱ्यो भने 3 टु 6 मन्थ्समा ब्लड टेस्टहरू पनि गर्छौँ। बानी पर्ने भन्ने चाहिँ दुईवटा कन्टेक्स्ट छ। एउटा चाहिँ बेन्जोडाइजेपिन्सहरू छ जसले बानी पर्छ, अर्को चाहिँ सर्टेन इलनेसेस छ जुन इलनेसमा जिन्दगीभरि दबाई खानुपर्छ। अनि सर्टेन इलनेसेस छ जसमा 6 to 9 months, 1 year दबाई खाएर सकिन्छ। अनि हामीले के गर्छौँ भने पल्ला घरे माइलाले दबाई जिन्दगीभरि खाएर रहेछ, डिप्रेसन भनेर गएको, अब मलाई पनि त्यो डाक्टरदेखि गयो भने दबाई खुवाउँछ जिन्दगीभरि, म त खान्न। तर हामीसँग चार पाँचवटा यस्ता इलनेसेस छन्, जस्तै सिजोफ्रेनिया भनौँ, बाइपोलर डिजर्डर भनौँ, डिमेन्सिया भनौँ, होइन, मल्टिपल यस्ता इलनेसेसहरू छन् जुन इलनेसेसमा लाइफ लङ मेडिकेसन्सहरू खानुपर्ने हुनसक्छ। त्यो भएपछि फेरि हामीले के गर्छौँ भने संसारभरि एउटा मात्रै मानसिक रोग छ, त्यो मानसिक रोग भनेको डिप्रेसन मात्रै हो भन्ने छ, अर्को कुनै रोगै छैन भन्ने छ। रोगहरू धेरै छन्, धेरै रोगका फरक फरक उपचार छन् र समय पनि फरक फरक छन्, दबाईहरू पनि फरक छन्। कुनै दबाईका कम साइड इफेक्ट छन्, कुनैका बढी साइड इफेक्टहरू होलान्। तर मैले हेर्दाखेरि म मेडिकल डक्टर भएको भएर कम्पेरिटिभली मेडिकल साइन्समा साइकेट्रीको medication are one of the safest medicines I have ever seen. हजुरहरूले खाने एन्टिबायोटिक्सहरूभन्दा पनि यो धेरै सेफ हुनसक्छ।
ओके, सो कतिजना हामीलाई यसको बारेमा कन्फ्युजन पनि छ होला, होइन? हामीले हाम्रो टोल छिमेकमा या चाहिँ कतिपय अवस्थामा चाहिँ यो दबाई जिन्दगीभरि खानुपर्छ त भन्ने पार्टमा चाहिँ डक्टरले सिजोफ्रेनियामा पनि हुनसक्छ मात्र भन्नुभएको छ है। त्यसैले गर्दाखेरिमा चाहिँ कुन अवस्थामा त भन्दाखेरिमा मोडरेट टु सिभियर अवस्थामा चाहिँ डक्टरसँगको कन्सल्टेसन र उहाँहरूसँग ट्रिटमेन्ट बस्यो भने दबाई छोड्न पनि सकिन्छ। आज खाने भोलि नखाने गर्दाखेरिमा चाहिँ दबाईले काम नगर्ने हो डक्टर?
मेडिकेसन्सको डिसकन्टिन्युटी एउटा एकदमै कमन प्रब्लम, हामीलाई अलिकति गाह्रो हुने भनेको रेजिस्टेन्ट। अनि more earlier the diagnosis, more earlier the treatment and more shorter the treatment. जति छिटो डायग्नोसिस हुन्छ, उपचार पनि छिटो हुन्छ र उपचार पनि छोटो हुन्छ। जस्तै इक्जाम्पलको लागि अहिले सिजोफ्रेनिया भनेको one of the toughest illness हुनसक्छ यो, तर त्यही सिम्टम्सहरू चाहिँ लेस देन 1 मन्थ भयो भने ICD-10 DSM-5ले के भनिदिन्छ भने डायग्नोसिस स्वाट्टै चेक गरेर एक्युट एन्ड ट्रान्जिएन्ट साइकोटिक डिसअर्डर भनेर डायग्नोसिस गरिन्छ। अब एटिपिडी भनेर डायग्नोसिस गर्ने बित्तिकै के हुन्छ भने दबाई सधैँ खानु पर्दैन भनेर भनिदिन्छ। अब त्यही इलनेस 6 महिना, 9 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्षपछि आयो भने ल अब त सिजोफ्रेनिया भयो diagnosis, maybe you have to take life long, it depends which type of schizophrenia do you have. भनेपछि हामी जति छिटो डायग्नोसिस गर्न सक्छौँ एक, र फेरि हामीलाई डायग्नोसिस गरेर मात्रै पुग्दैन, डक्टरकोमा जाने हिम्मत पनि त चाहियो। लाज लाग्छ नि त मेरो परिवारलाई त उपचार गराउने, डाक्टरकोमा, डाक्टर पाण्डेकोमा गएर मानसिक दबाई खुवाउने। त्यो सरप्राइज आज आउँदाखेरि पनि डाक्टर्सहरू बिरामीले ज्याकेट लगाएर प्रपर्टी फाइल राखेर सन्चो भइरहेछ, आफूलाई थाहा छ, but I don't want to tell to my friends, मलाई समाजलाई भन्नु छैन, डाक्टर पाण्डेलाई भेटेको छु भनेर भन्नु छैन।
अथवा गोजीमा खुसुक्क राखेर अनि त्यसपछि कहिले मास्क लगाएर आउनु पर्ने, जस्तै उहाँहरू चोर हो र ठुलो एउटा क्राइम गरेर चाहिँ उहाँ मलाई भेट्न आइरहनु भएको छ। त्यो पर्सपेक्टिभबाट चाहिँ नेपाली समाज आज पनि गुज्रिरहेको छ। हस्, thank you.
Okay, भनेपछि हामीलाई उपचारको क्रममा चलाइने औषधिको चाहिँ इफेक्टिभनेस कति रहेछ भनेपछि एन्टिबायोटिक हामीले लिनु पर्दाखेरि कतिको सोच्ने गरेको छौँ, त्योभन्दा चाहिँ सहजै रूपमा हामीले मानसिक मनोचिकित्सकसँग बसेर औषधि लियो भने यसले सहजै व्यवस्थापन गर्न सक्ने र यसलाई चाहिँ व्यवस्थापन गरेर न्यूनीकरणसम्म गर्न सक्ने हुने रहेछ भने आजको यो सेसनले यदि कसैले हाम्रा बच्चा, हाम्रा साथीभाइ कसैले खाइरहेछन् भने हामीले के सुन्ने गर्छौँ भने यस्तो त खानु हुँदैन भनेर हामीले भनिरहने कुराहरू रिपिटेडली हामीले म आफैले पनि कति सुनेकी छु। सो त्यो भए हुनाले चाहिँ यो पक्षमा एकपटक डक्टरको सल्लाह लिनुपर्छ। हामी आफूसँग डिग्री नभए पनि आफै घर घरमा डक्टर बनिदिन्छौँ अनि डक्टरको एडभाइस दिन्छौँ। त्यसैले गर्दा डक्टरलाई नै भेट्नुपर्छ भन्ने जस्ता सचेतनाका काम गऱ्यौँ भने आजको यो प्रोग्राम सार्थक भएको चाहिँ हामीलाई लाग्न सक्छ। अब म डाक्टर सुरज साकी सरसँग चाहिँ जान चाहन्छु। जस्तो सर, कतिपय मान्छेहरूले चाहिँ काउन्सिलिङमा पठाइरहँदाखेरिमा या आइरहँदाखेरिमा चाहिँ कतिपय व्यक्तिहरूको चाहिँ कस्तो भनाइ छ भने म चाहिँ गाउँ टोल समाज सबैलाई काउन्सिलिङ गर्ने मान्छे हो, म त सबैलाई सम्झाउने मान्छे हो नि, अनि मलाई चाहिँ किन काउन्सिलिङ चाहियो, के हो यो काउन्सिलिङ, मेरो काउन्सिलिङ र तपाईँहरूको काउन्सिलिङमा के फरक छ भन्ने जस्ता कुराहरू गरेर साइकोथेरापी सेसनमा साइकाट्रिस्टबाट आइरहँदा या विभिन्न डिपार्टमेन्टले केस पठाइरहँदाखेरिमा चाहिँ यो हामी भेटिराखेका छौँ भने सरले यसमा चाहिँ आफ्नो लामो अनुभवलाई कसरी लिइराख्नु भएको छ र हजुरले चाहिँ यसलाई कसरी चाहिँ हामी सबैलाई बुझाउनुहुन्छ भन्नेतर्फ चाहिँ म लागेँ।
Thank you पूजाजी। हो, धेरैले भन्नुहुन्छ म फलानु यो पेसामा छु, मैले मेरो स्टाफ, मेरो विद्यार्थीहरूलाई म काउन्सिलिङ गर्छु, अब तर मैले आफूलाई चाहिँ सकिरहेको छैन भन्ने हुन्छ होइन। यो खास सामान्य नै हो, किन भन्दा काउन्सिलिङ भनेर कतिपय जनमानसमा हामीले प्रयोग गर्ने शब्द भनेको सल्लाह होइन, हल्ला होइन कि सल्लाह होइन। अब सल्लाहलाई चाहिँ काउन्सिलिङ बुझिन्छ होइन, तर अब हाम्रो भाषामा त सीमितता छ नि त। तर हामीले जुन यो प्रोफेसनल काउन्सिलिङ अर साइकोथेरापी भनेको चाहिँ अलिकति फरक छ। हामीलाई सम्झौँ न, साँच्चीकै दुःख परेको बेला, साँच्चीकै गाह्रो भएको बेला के चाहिएको हुन्छ? कतिपय बेला चाहिँ सल्लाह भन्दा पनि कसैको काँधमा, काँध भनेर मैले अब इक्जाम्पल मात्र हो, कसैको काँधमा रुनु परेको छ, कहिलेकाहीँ पोख्दा पनि हल्का हुन्छ होइन। अथवा कहिलेकाहीँ चाहिँ कसैको चाहिँ सहजीकरण चाहिएको छ, प्रश्नहरू सोधेर सजिलो पारिदियोस्, कहिलेकाहीँ हामीलाई जानकारी चाहिएको छ। भन्नुको मतलब हामीलाई साँच्चीकै गाह्रो हुने बेला चाहिँ सल्लाहभन्दा पनि बढी यस्तो खालको साथहरू चाहिएको हुन्छ। मान्छेको मन चाहिँ त्यस्तो हुन्छ कि। तर समस्या चाहिँ के छ त भन्दा मलाई गाह्रो भएको छ अनि म मेरो दाइकोमा जान्छु, मलाई हेर्नु न मलाई एकदमै गाह्रो भयो, रातभरि सुत्न पनि सकेको छैन, मनमा एकदमै औरा हुन्छ भन्यो, हे तिमी यसो यसो गर, यो गर, यो गर, यो गर होइन। यो राम्रै हो, किन भन्दा हामीले अरूलाई सहयोग गर्नको लागि त हाम्रो त्यो राम्रो भावले गरेको हो, करुणा भावले गरेको हो। तर साँच्चीकै एकदमै दुःखमा परेको मान्छेलाई चाहिँ त्यसले धेरै काम नगर्दो रहेछ कि। किन भन्दा सल्लाह त सबैले दिन्छ नि त होइन। तपाईँले दुश्मनलाई पनि त, आफूलाई मन नपर्ने मान्छेलाई पनि त दुःख परेको बेला सल्लाह दिन मन लाग्छ नि होइन। किन भन्दा हामीसँग त्यो भित्र त्यो राम्रो भाव छ कि होइन। कसैले राम्रो गर्यो भने ईर्ष्या गर्नु अर्को कुरा हो, दुःखमा परेको मान्छेलाई, मलाई शत्रु नै लागेको मान्छेलाई पनि सल्लाह दिन्छौँ। त्यसैले सल्लाहले मात्र भइदिने भइदिएको भए त संसार त निकै राम्रो हुन्थ्यो नि त, हामी सबै सल्लाहकार हौँ रे होइन। तर अब यो काउन्सिलिङ साइकोथेरापीमा चाहिँ अब के गरिएको छ त भन्दा यसमा चाहिँ एउटा तालिम प्राप्त व्यक्ति हुन्छ जसले चाहिँ तपाईँलाई तपाईँको ठाउँबाट सुन्ने र बुझ्ने प्रयास गर्छ र उसलाई चाहिँ कसरी सुन्ने र कसरी बुझ्ने प्रयास गर्ने भन्ने निकै तालिम दिएको हुन्छ। तपाईँलाई तपाईँको ठाउँबाट सुन्ने र बुझ्ने होइन उसले प्रयास गर्छ ठाउँबाट सुन्ने र बुझ्ने हो पहिलो। अनि त्यही कारणले त हामीले आफन्तलाई सुन्न सक्दैनौँ नि, किन भन्दा मेरो छोरी, अब मेरो छोरी त्यहाँ छ होइन, उसले मलाई बाबा मलाई आज कलेज स्कुल जान मन लागेन भन्यो भने मैले सुन्न सक्छु होला त? बुवाको रूपमा त उसलाई भन्दा बढी मलाई गाह्रो हुन्छ, ला यस्तै हो भने त उसले भोलि पनि बहाना बनाउँछ होला भनेर मैले सुन्न सक्दिनँ नि त होइन, सुन्न सबभन्दा गाह्रो। तर there is a professional who is trained to listen एउटा। अनि उसले के तपाईँलाई चाहिँ महसुस गरेको हुन्छ भन्दा तपाईँभित्र तपाईँको हिलर छ भनेर उसले त्यसरी तपाईँलाई रेस्पेक्ट गरेको हुन्छ अनि सबै कुराहरू गोप्य राखेको हुन्छ। अनि त्यसपछि त्यो काउन्सिलर अथवा साइकोथेरापिस्टसँग चाहिँ कसरी प्रश्न गर्ने भन्ने पनि तालिम हुन्छ। भन्नुको मतलब ऊ सहजकर्ता हुन्छ। अनि अर्को उसँग कतिपय मनोवैज्ञानिक होइन विधिहरू जुन अनुसन्धानहरूले यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ भन्ने विधिहरूमा पनि उसलाई तालिम दिइएको हुन्छ। तर विधिहरूले चाहिँ फेरि सहयोग गर्ने होइन है त। विधिले मात्र सहयोग गर्ने भएको भए त च्याट जिपिटीले धेरै विधि दिन्छ होइन, किताबहरूमा धेरै विधिहरू छ, विधिले मात्र हुने भएको भए मेरो कतिपय सेवाग्राहीहरूसँग मसँग भन्दा धेरै विधि छ कि, they are very resourceful होइन। तर त्यसले मात्र काम नगर्दो रहेछ कि, किन भन्दा हामी त अहिले ज्वरोको कुरो मात्र, सामान्य रुगा ज्वरोको कुरा गरिरहेको छैनौँ नि, हामी निमोनियाको कुरा गरिरहेछौँ होइन। सामान्य रुगा ज्वरो आउँदा त तातो पानी खाएर होइन यसो एकछिन आराम गऱ्यो भने हुन्छ नि त। निमोनियाको कुरा गरिरहेछौँ नि, जसलाई चाहिँ सहयोग चाहिने हुन्छ नि त होइन। त्यसैले यो पनि याद गर्नुपर्छ। त्यसैले काउन्सिलिङ साइकोथेरापी भनेको चाहिँ सल्लाह भन्दा पनि यो अर्कै खालको एउटा मनोवैज्ञानिक सहयोग विधि हो होइन। किन र यसमा हामी चाहिँ अब एकदमै तालिम दिएर होइन विद्यार्थीहरूलाई होइन धेरै सिकाएर धेरै सुपरभिजनमा राखेर बल्ल तयार गर्छौँ। जस्तो कि हिजो एउटा मेरो, अब मैले एउटा सानो इक्जाम्पल दिउँ, हिजो मेरो एउटा अब हामी त्रिवी शिक्षण अस्पतालमा चाहिँ एमफिल क्लिनिकल साइकोलोजी भनेर हाम्रो तालिम दिन्छौँ। उहाँहरू चाहिँ मास्टर्स गरिसकेपछि चाहिँ फेरि उहाँहरू चाहिँ प्रोफेसनली 2 वर्षको फेरि टिचिङ अस्पतालमा उहाँहरू रेजिडेन्सी गर्नुहुन्छ। अनि उहाँले चाहिँ अब एकदमै अब बिरामीसँग उहाँले चाहिँ मजाले काम गरिरहनु भएको थियो। अनि एकदमै उहाँ चाहिँ विधिमा पनि एकदमै राम्रो त्यो विद्यार्थी चाहिँ होइन, हाम्रो रेजिडेन्ट, अनि एकदमै सहयोगी भावना पनि थियो। तर एज अ सुपरभाइजर म कहाँ आएर भन्नुभयो कि मैले यत्तिका सहयोग गरिरहेको छु, यो गरिरहेको छु, तर पनि त्यो मेरो सेवाग्राहीले चाहिँ खुल्न नै सकिरहेको छैन भन्यो। अनि त्यसपछि सुपरभिजनमा चाहिँ यसो अब हामी कुरा गऱ्यौँ, उसँग त्यो काउन्सिलिङ साइकोथेरापी गर्नको लागि ज्ञान पनि छ र उसले कसरी गर्ने सिप पनि छ कि, तर कुरा गर्दै जाँदाखेरि चाहिँ उसको एउटा एटिट्युडमा चाहिँ हामी अड्क्यौँ कि। एटिट्युड चाहिँ के त भन्दा उसले चाहिँ आज र भोलि नै निको हुनुपर्छ, किन भन्दा भोलि त फेरि मेरो शिक्षकहरू अब हस्पिटलको राउन्डमा आउने बेला त उसले यसरी प्रगति गर्यो उसरी गर्नु पर्यो भन्ने उसमा त्यो भाव रहेछ कि। त्यो भाव भएको कारणले उसले सेवाग्राहीसँग अथवा बिरामीसँग होइन हस्पिटलमा उसँग चाहिँ ऊ हतार मानिरहेको रहेछ कि, अनि उसलाई पनि जति नै गरे पनि निको भएको छैन भन्ने भित्र चाहिँ उसको गाह्रो भाव रहेछ। जब ऊ तालिममा हामीसँग चाहिँ उनीहरू त्यसरी आउनुपर्छ र आउँदै जाँदा उसले महसुस गर्यो, ए म भित्र पो डर रहेछ त, म भित्र पो गिल्ट रहेछ, जसको कारणले चाहिँ मैले मेरो क्लाइन्टलाई फोर्स गरिरहेको रहेछु, जबकि मसँग ज्ञान पनि छ सिप पनि छ होइन। त्यसपछि अब म खुल्लासँग म क्लाइन्टसँग चाहिँ मेरो डर चाहिँ पोख्छु भनेर उसले सुरु गर्यो। भन्नु मतलब यति लेभलसम्म चाहिँ आफूलाई चाहिँ अवेर हुनको लागि त निकै प्र्याक्टिस चाहिन्छ होइन। जुन त्यसैले अब काउन्सिलिङ साइकोथेरापी भनेको चाहिँ सल्लाह चाहिँ हो, सानो एउटा पोर्सन हो, तर त्योभन्दा पनि धेरै ठुलो कुरो चाहिँ हो है। अब यही यसै किसिमले चाहिँ बुझौँ। अनि काउन्सिलिङ साइकोथेरापी गर्नको लागि पनि के छ त भन्दा मान्छेको दुःखलाई बुझ्ने विभिन्न नजरिया छ होइन। जस्तो कि म कुन नजरियाबाट तालिम प्राप्त हुँ भन्दा मैले चाहिँ मान्छेको दुःखलाई चाहिँ सोचाइ र व्यवहारको नजरियाबाट हेर्छु, म त्यसमा तालिम प्राप्त छु। हुन त मैले तालिम जुनसुकै पनि नजरियामा दिन सक्छु, बिङ अ साइकोलोजिस्ट, तर मेरो तालिम चाहिँ सोचाइ र व्यवहारबाट हेर्ने नजरियामा छ, होइन? त्यसै गरेर कसैको नजरिया के हुन्छ, हाम्रो अचेतन मन र पहिलादेखि कसरी हाम्रो मनमा प्रभाव पर्यो त्यहाँबाट हेर्ने नजरिया हुन्छ। कोही चाहिँ व्यवहारको नजरियामा हुन्छ, कोही चाहिँ जैविक पक्षको नजरियाबाट काम गरेर हुन्छ। यो सबै नजरियाहरू पनि हामीले एकदमै बिस्तारै सिस्टमेटिकली तालिम दिइरहेको हुन्छौँ। त्यसैले काउन्सिलिङ साइकोथेरापी पनि एउटै चाहिँ होइन, अलग अलगले गर्ने अलग अलग ट्रेनिङ अनुसार चाहिँ फरक हुन्छ। यही भने मैले। Thank you.
Okay सरलाई फेरि मैले यसमै क्वेसन जोड्न चाहेँ। जस्तो सर, काउन्सिलर र मोटिभेसनल स्पिकर सेम हो त? कतिपय अवस्थामा चाहिँ मोटिभेसनल स्पिकरले नै म मोटिभेसनल स्पिकरकोमा गएँ, यसरी मैले निको पारेँ, तपाईँहरूले त खालि सुन्छ मात्र, केही पनि भन्दैन भन्ने जस्ता कुराहरू आइराखेको कुराहरू हुन्छ। अर्को कुरा भनेको काउन्सिलिङको लागि तालिम लिनुपर्छ, निकै लामो तालिम र सुपरभिजनपछि मात्र एउटा व्यक्ति काउन्सिलर बन्छ भन्ने कुरा सरले गरिरहँदाखेरिमा कस्ता कस्ता केसहरूलाई चाहिँ हामीले साइकोथेरापी र कुन बेलामा चाहिँ हामीले काउन्सिलिङ र साइकोथेरापी दिन्छौँ, त्यो बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
अब मानसिक स्वास्थ्यमा प्रवर्धन, रोकथाम, उपचार र पुनर्स्थापना भन्ने चारवटा कन्सेप्ट छ। प्रवर्धन, रोकथाम, उपचार र पुनर्स्थापना। प्रवर्धन भनिसकेपछि चाहिँ मसँग भित्र भएको कुरोलाई चाहिँ उजागर गर्ने हो। जस्तो कि मसँग पनि त तनाव वहन गर्ने क्षमता छ, होइन? अब आध्यात्मिक हिसाबले अघि म्याडमले भन्नुभएको जस्तो आफूलाई चिन्ने, जगतलाई चिन्ने, मसँग आफ्नै किसिमको एउटा, होइन, इनबिल्ट मसँग सिस्टम छ। सो प्रवर्धन भनेको मसँग भएको क्षमतालाई चाहिँ वृद्धि गर्ने एउटा त्यो हो। त्यसको लागि त कसैको सल्लाह लिएर पनि त हुन्छ, होइन? दुई चारवटा राम्रो कुरा सुनेर पनि त हुन्छ, कतिपय प्र्याक्टिस गरेर मसँग भित्र भएको ऊर्जालाई बढाउन सक्छु, होइन? सो प्रवर्धनको एउटा पक्ष भयो, होइन? सो काउन्सिलिङको मात्र गर्नुपर्छ भन्ने भएन। अर्को भनेको चाहिँ कतिपय हामीमा चाहिँ त्यो मनको ज्वरो आउने प्रबल सम्भावना हुनसक्छ कि मेरो जैविक पक्षको कारणले होस्, मेरो तनावको कारणले होस्, होइन? त्यसलाई रोकथाम गर्नु पर्यो नि त, होइन? जस्तो कि म धेरै नै इन्टरनेटतिर लागिरहेको छु, म धेरै स्क्रिन हेरिरहेको छु भने मलाई चाहिँ त्यो स्क्रिनको लत लाग्ने मसँग चान्सेस छ नि। भनेपछि अब स्क्रिनको लत नलागोस् भनेर मैले रोकथाम गर्नु पर्यो नि त, होइन? सो रोकथाम गर्नको लागि पनि विभिन्न सहयोग विधि हुन्छ। यसको लागि पनि अघि भने जस्तो विभिन्न, होइन, चाहे कसैको कुरा सुनेर, कतिपय अभ्यास गरेर, होइन, आफूले पढेर, होइन, त्यसरी पनि गर्न सक्छौँ। अब काउन्सिलिङ भनिसकेपछि चाहिँ अब समस्या सुरु भइसकेपछि गर्ने भन्ने एउटा कन्सेप्टको हिसाबले हो, होइन? तर त्यो मात्र होइन, समस्या नहुँदै पनि ग्रोथको लागि, प्रवर्धनको लागि र रोकथामको लागि पनि काउन्सिलिङ चाहिँ हुन्छ। त्यसैले अब अघि मैले भनेको चाहिँ मेटाफोरलाई याद गरौँ न। सामान्य रुगा ज्वरोको लागि तपाईँले विभिन्न कुराहरू गरेर आफूलाई हेरचाह गर्न सक्नुहुन्छ, तर तपाईँलाई निमोनिया नै भएको छ, होइन, तपाईँको दिन प्रतिदिन त्यसले असर गरिरहेछ, निकै गाह्रो परेको छ, होइन, तपाईँलाई आफूलाई पनि हानि हुने हो जस्तो छ, अरूलाई पनि हानि हुने जस्तो छ, लामो भयो, होइन, मलाई एक दिनको उदासी होइन, दुई दिनको उदासी होइन, एक दुई हप्तासम्म उदास भयो भने अब तपाईँले के सोच्नु पर्यो त? सामान्य रुगा ज्वरो होइन नि त, होइन, निमोनिया जस्तो हो कि, होइन? अब त्यसको बेला चाहिँ अब तालिम प्राप्त, होइन, व्यक्तिहरूसँग चाहिँ अब सहयोग लिन जानु पर्यो। सो यो किसिमले चाहिँ काउन्सिलिङलाई लिँदा चाहिँ हुन्छ र सबै सहयोगहरू, हामी सबैले गर्ने सहयोगहरू मानसिक स्वास्थ्यको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ, होइन? सो त्यही हो मेरो भनाइ।
ओके, सो हामीलाई कतिपय यहाँ आउनुभएका सबैजनालाई चाहिँ काउन्सिलिङ साइकोथेरापी भनेको सुन्ने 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 कुरा भनेको निकै गाह्रो कुरा हो भनेर पनि सरले भन्नुभएको छ होइन। त्यसै गरेर यसमा विभिन्न साइकोथेरापीमा पनि विभिन्न माध्यमहरू हुन्छन्, एउटै तरिका हुँदैन, हरेकको आफआफ्नै विशेषज्ञता हुन्छ, त्यो अनुसार चाहिँ उहाँहरूले गर्नुभएको छ भनेर भन्नुभएको छ होइन। भनेपछि अब चाहिँ हामीले यसमा उपचारको विधिमा जैविक कारणलाई पनि हेऱ्यौँ, मेडिसिनको पनि हामीले भन्छ नि, मलाई त अलिकति टाइम निकालेर म ओशो जान पाए हुन्थ्यो, विपसना जान पाए हुन्थ्यो, कि आध्यात्मिक ज्ञान लिनलाई फुर्सदै भएको बेलामा मात्र जाने कुरा हो, दुःख परेको बेलामा या कुन बेला चाहिँ जान सकिन्छ, कस्ता कस्ता अवस्थामा चाहिँ हामीले आध्यात्मिक ज्ञान त्यो लिन सक्छौँ, जान सक्छौँ, त्यसको बारेमा चाहिँ म्यामले हामीलाई प्रश्न दिनुभयो भने सहज हुने थियो।
हस्, यो चाहिँ कमन सबैले थाहा पाउनुपर्ने प्रश्न र जिज्ञासा हो। जसरी मानसिक स्वास्थ्य बिग्रिसकेपछि डाक्टर साहब कहाँ गए पनि उपचार गर्न गाह्रो हुन्छ, मेडिकलले हरेक प्रोसेसमा गाह्रो हुन्छ, त्यसै गरी अध्यात्म आदि आत्मा, हाम्रो आत्मासँग, यो शरीरसँग, ऊर्जासँग, प्राण ऊर्जासँग जोडिएको कुरा भएको कारणले यो ज्ञान एक त यो अध्यात्म अस्तित्वले हाम्रो जन्मसँगै हामीलाई दिएको छ। हाम्रो जन्म नै आध्यात्मिक रूपमा भएको छ। बच्चा जन्मिने बित्तिकै अस्तित्वले आमाको स्तनबाट दुध मार्फत खाना उपलब्ध गराउँछ। बच्चाले पेटभित्र सिकेको हुँदैन, उसले दुध चुस्न थाल्छ, आफ्नो प्राण ऊर्जा बचाउँछ। यसै क्रममा विकसित हुँदै जाँदाखेरि सुख दुःख भनेको चाहिँ जीवन चक्रको एउटा हिस्सा हो। त्यसैले मसँग केही पनि छैन, अब म दुःखमा पुगिसकेँ, अब म मरे पनि हुन्छ, म यो संसार छोडे पनि हुन्छ, मेरो संसार छोड्न सकेन भने बाबुआमा श्रीमान छोडे पनि हुन्छ भन्ने, जागिर छोडे पनि हुन्छ भन्ने अवस्थामा पुग्नु भनेको चाहिँ हामीले यो हुनु र छ भाव, मसँग के छ, काउन्टिङ the blessings भन्छौँ हामी, के छ। डाक्टर साहबहरूकहाँ गएर एउटा अक्सिजन कम भयो शरीरमा, अक्सिजन लिनु पऱ्यो भने सिलिन्डरको कति तिर्नुपर्छ, अहिले हेर्नुहोस् त प्रकृतिले हामीलाई कति सिलिन्डर औषधि, जीवनको अहिलेसम्मको अक्सिजनको हिसाब गरेर त हामीले कति मूल्य तिर्नु पर्थ्यो होला, त्यो हामीलाई दिइरहेको छ परमात्माले, एक्जिस्टेन्स दिइरहेको छ। यो काउन्सिलिङ, मेडिसिन र अध्यात्म सँगसँगै जानुपर्ने कुरा हो। यो मात्रै अध्यात्म मात्रै सही हो म भन्दिनँ, तर बुझ्नुपर्ने कुरा के भने हाम्रो यो जीवनको यो लिभिङ, यो बडी अहिले जुन छ, स्वस्थ शरीर र जीवित शरीर छ, सबभन्दा नजिक के छ हाम्रो भनेर सोध्यो भने यहाँहरूसँग पनि एन्सर छ होला, म नै भनिदिन्छु, सबभन्दा नजिक छ हाम्रो श्वास। मेरो यो श्वास नरहने बित्तिकै मलाई डाक्टर नम्रता पाण्डे भनिँदैन, यहीँ पनि डेड बडी, मृत शरीर भनेर घोषणा गरिन्छ। नजिकको श्वासलाई हामीले बिर्सेका छौँ र त्यो श्वासभन्दा श्वाससँगै जोडेर आउनु भनेको विश्वास। उहाँहरूले जति पनि दिनुभयो, हामी भन्छौँ नि, ल न मलाई पेटको समस्या छ, मुटुको समस्या, कुन डक्टरलाई देखाउने होला, एउटै पढेको होइन र, त्यही किताब पढेको, त्यही प्रयोग गरेको, त्यही नै ल्याब हुन्छ, एउटै होइन र, किन सोधेको? अघि उहाँले ढाडसको कुरा गर्नुभएको थियो, काँध थाप्ने कुरा गर्नुभएको थियो नि। अध्यात्मले भन्छ सबैभन्दा ठुलो त पहिला उसको शरणमा हिँड न, जब उसले बनायो भने के दिनुपर्छ थाहा छ उसलाई। बच्चाको जन्मसाथ जीवन सँगसँगै खाना पनि दिएको छ, श्वास पनि दिएको छ। श्वास फेर्न कसले सिकाउँछ र? श्वास फेर्न सकेन भने मात्रै हामी मेडिकली उपचार गर्छौँ, अन्यथा उसले नै दिएको छ। त्यसैले यो जन्मदै लिएर आएको हो अध्यात्म। दुःख पाइसकेपछि, एकदम क्रोनिक भइसकेपछि उपचार गर्न गएको जस्तै अध्यात्म त्यो चिज हो श्वाससँगै जोडिएको विश्वास। रगत कसरी बन्छ? दाल छुट्टै खाएको छ, चामल छुट्टै खाएको छ, साग छुट्टै खाएको छ, गएर बन्छ रगत, इन्जाइमहरू बन्छन्, अरू पनि शरीरलाई चाहिने के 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 बन्छन्। मेडिकलले हामीले प्रमाणित गरेका छौँ त्यो प्रयोगशालामा त्यसलाई यो चाहिँ रगत रहेछ, यो क्याल्सियम रहेछ, यो के रहेछ के रहेछ भनेर। समग्रमा अनुभवमा भन्नुपर्दा जुन मैले पोषण खाइरहेको छु, त्यो खाना मैले खाइरहेको छु, मेरो शरीरमा काम गरिरहेको छ। हामीलाई खाना खानुसँग छ, परमात्माले दिएको, अस्तित्वले दिएको खानासँग धन्यवाद व्यक्त गर्नु छ। त्यो गएर रगत बन्नुहोस् कि के बन्नुहोस् त हामी नन मेडिकल पर्सनलाई थाहा छैन। हाम्रो प्राण ऊर्जा अस्तित्वले जन्माइदिएको छ। यो शब्दभन्दा, उपचारभन्दा, क्याप्सुलभन्दा परको विश्वास हो अध्यात्म। त्यसैले मलाई के भइसक्यो, अब अन्तिममा के भन्छौँ? डाक्टर साहबहरू पनि लड्नुभयो भने, केही भयो भने, दुर्घटनामा भने हे परमात्मा, हे ईश्वर भन्नुहुन्छ। त्यसैले त्यो एउटा यस्तो शक्ति हो, यस्तो इनर्जी हो जुन शब्दमा छैन, क्याप्सुलमा छैन, त्यो भावनासँग जोडेर आएको छ। र हामी चाहिँ एकदम महत्त्वपूर्ण मानसिक स्वास्थ्यको क्षणमा त्यो हामी संवाद गरिरहेको कारणले जोडिन्छौँ, हामी आफ्नै मनको कुरा आफैसँग गर्न सक्ने हुन्छौँ, समाजसँग गर्न सक्ने हुन्छौँ, हामी निर्धक्क हुन्छौँ। अनि हामीलाई कुनै पनि समस्या, शारीरिक, मानसिक, भावनात्मक समस्या पऱ्यो भने हामी खुलेर आफ्नो डक्टर आफै खोल्न सक्ने हुन्छौँ। त्यहाँसम्म बनाउने, त्यो निर्भयतामा लैजाने, त्यो निडर बनाउने चाहिँ अध्यात्म हो। त्यसैले यसलाई हामी भन्छौँ नि, हामी बिहान उठ्न साथ पहिला के गर्छौँ, हाम्रो आमाहरूले के गर्नुहुन्छ, हामी आफ्नो नित्य कर्म गर्छौँ, धुप बाल्छौँ, पूजा गर्छौँ, एउटा भाइब्स बनाउँछौँ नि। त्यो पूजा बाल्नु, बत्ती बाल्नु, सिधै परमात्मा त्यहाँ आएर बस्छ होइन। हामीले हाम्रो मनबाट, हृदयबाट त्यो भावना र वातावरण बनाएको नि, हामीले शुद्धतम वातावरण बनाएको हो नि। एउटा बच्चा देख्दाखेरि जसको बच्चा होस्, जुन देशको बच्चा होस्, जुन भूगोलको बच्चा होस्, हामीलाई लिएर काखमा हग गर्न मन लाग्छ नि। किन त्यसो गरेको? प्युरिटी, उसको प्युरिटी, उसको शुद्धता। त्यसैले अध्यात्म त्यो शुद्धतम चेतना हो, शुद्धतम ज्ञान हो, जसलाई सिधै ग्रहण गर्न सकिन्छ, कुनै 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 कष्ट पर्दैन। त्यो हामीसँगै छ, हाम्रो स्वभावसँगै छ। त्यसैले अध्यात्मले के भन्छ, दुःख सुख भन्ने पनि छैन, तिम्रो मनको धारणा। एकछिन हामीले धेरै यसको लागि धेरै ध्यानको प्रयास गर्नुपर्ने हुन्छ। हामीले दुःख भनेर खोजेको कुरालाई एकछिन ध्यान गरेर हेऱ्यौँ भने दुःख के हो हुँदैन। त्यो दुःख हाम्रो मानसिकताबाट, हाम्रो दृष्टिबाट, हाम्रो हेराइबाट, प्रतिस्पर्धाबाट, तुलनाबाट निकालेका हुन्छौँ। दुःख भन्ने चिज केही पनि छैन, परमात्माले दुःख बनाएको छैन। दुःख भनेको छैन भन्ने भाव हो। उसको जस्तो छैन, मेरो भएन, मैले सोचे जस्तो भएन। प्रकृति पनि कहिले घाम, कहिले छाया, कहिले बादल, कहिले वर्षा बन्छ, त्यति भएन भने सन्तुलन हुँदैन। त्यसैले जीवन अध्यात्म सन्तुलित जीवन हो र समग्रता हो, होलिस्टिक हेल्थ चाहिँ अध्यात्मले बुझाउँछ। त्यसैले दुःख परेपछि जाने र अध्यात्मको ज्ञान जसरी मानसिक स्वास्थ्य बिग्रिँदाखेरि कुनै प्रोटोकल हुँदैन, जेन्डर हुँदैन, एज हुँदैन, त्यसै गरी अध्यात्मलाई बुझ्ने र मनन गर्ने पनि यो उमेरमा गर्नुपर्छ, रिटायर्ड भइसकेपछि गर्नुपर्छ, फुर्सद निकालेर गर्नुपर्छ होइन। कुनै एपेन्डिक्सको पेट दुख्न थाल्यो भने के को फुर्सद? राति 12 बजे पुग्छ कि बिहान 2 बजे जानुपर्छ कि पढ्दा पढ्दै जानुपर्छ कि बसमा प्लेनमा उड्दा उड्दै जानुपर्छ, थाहा छैन। त्यसैले यसलाई बुझ्ने एउटै मात्र चिज हामीसँग ज्ञान हुनुपर्छ। त्यो ज्ञान व्यवहारिक ज्ञान, प्रयोगात्मक ज्ञान र अनुभव ज्ञान। विज्ञान प्रयोग हो भने अध्यात्म अनुभव हो।